के पनि गर्दैन बिचरा, उसले गरेर खान्छु भन्ने मान्छेलाई त गर्न दिनुपर्छ नि। होइन, त्यस्तो होइन कि नखिच्नु क्या प्लिज। म हामी त दया मायाले आएको हो, रविको अनुहारै हेर्न नपाएर रुन आएको हो।
होइन कि त्यसलाई एकदम अति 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 अत्याचारै गरेको भएर मात्रै हो कि त्यस्तो पनि गर्नुहुन्छ त भन्न खोजेको कि।
यस्तै हो, यस्तै रहेछ यो नेपालमा, यस्तै रहेछ। अब त्यो किडनी फेल
कहाँदेखि आउनुभयो तपाईँ? कहाँदेखि आउनुभयो दिदी?
हामी स्वयम्भू हो, हामी सबैजना स्वयम्भू हो।
स्वयम्भूबाट?
होइन, रविलाई अघिदेखि हेर्न आएको, हेर्न पाएन क्या, अनुहार देख्न पाएन, माया लाएर हो कि खास चाहिँ, अरू के पनि होइन। ऊ एकदम अन्यायमा परेछ नि त, ऊ एकदम अन्यायमा परेछ अनि हामीलाई माया लाग्यो कि।
होइन, मलाई चाहिँ किन रिस उठेको भने कसैलाई चाहिँ छानबिन हुने, कसैलाई चाहिँ छानबिन गर्ने, कसैलाई चाहिँ नगर्ने, यस्तो पनि हुन्छ।
नभए हामी केही पार्टी पनि होइन, हामी के कम्युनिस्ट के पनि होइन क्या, हामी केही पार्टी नै होइन। खास उसको माया लाएर हेर्न आएको हो कि।
तपाईँ अदालत परिसरमा हुनुहुन्थ्यो, रवि लामिछानेलाई अब लिएर गए फेरि प्रहरीले, के भन्नुहुन्छ?
अब के भन्ने, अब के भन्ने, म ठुल्ठुलो नेताहरूको हात छ, प्रधानमन्त्रीको हात छ।
होइन, म त यसरी भन्छु है, रविलाई चाहिँ गर्न पर्यो छानबिन, सबैलाई गर, पहिला पहिला फर्स्ट फर्स्टलाई गर, पहिला पहिलाको छानबिन गर न, पछिको भन्दा पहिलाको छानबिन गर न, पछिको छानबिन त।
रविलाई गरेछ अरूलाई नि गर न, अरूलाई गर्नु पर्दैन। रविलाई छानबिन गरेछ अरूलाई नि गर न।
अनि उसको त यति पैसा रहेछ उसको खातामा रे।
रविको सम्पत्तिमाथि यिनीहरूलाई छानबिन गर्नुपर्ने रे।
प्रत्यक्ष सहकारी खोलेर बसेको ऋषिकेशको श्रीमतीलाई किन त्यतिखेर चाहिँ 10 लाख धरोटीमा छुट दियो त खोइ
अनि त्यही गर्नु,
हो, खै त्यो खै
खोइ त हाम्रो रवि दाईको लागि समर्थन त्यहाँ हो नि त हाम्रो।
खै धनराज गुरुङलाई गरेको खै,
खोइ धनराज गुरुङलाई गरे त्यो हो क्या हाम्रो समर्थन
त्यत्रो जग्गा जमिन बेचेर खानेहरूलाई खोइ गरेको त्यत्रो के खोइ।
कतै गिरी बन्जेको खै, त्यो भएर के के भनेको खै
अब हामी राजनीतिमा पसे त होइन, हामीलाई थाहा हुँदैन,
होइन। तर हामीलाई त
एयरपोर्ट।
त्यही पनि हामीले
त्यस्तो
म
छुट्याउन सक्छ नि।
जस्तो तपाईँहरूलाई चाहिँ के लाग्यो आजै थुन्सेक बहस नसकिनु र रविलाई प्रहरीले हिरासतमा लिएर जानुलाई चाहिँ यो उहाँमाथि साथ दिएको राजनैतिक प्रतिशोध जस्तो लाग्यो?
पिर लाग्यो हामीलाई। त्यस्तै त होला नि। अब केही मलाई त के यस्तो कुरा के पनि थाहा भएन, रविलाई हेर्न पाएन, रविलाई
ठिक छ, अन्याय न्यायालयको प्रक्रिया हो। आज नै भोलि भोलि नै पर्सि हाम्रो दाइ एक दिन छुट्नुहुन्छ।
हामीले अरू कुरा जान्दैन, किन उसको माथि हात अन्य हात खेद्यो भने चाहिँ हामीलाई एकदमै त्यो आक्रोश भएको कि हामीलाई चाहिँ।
हामीलाई अन्याय न्यायप्रति अदालतप्रति हामीलाई विश्वास छ होइन, तर मिसन 84 हामी रवि दाईको लागि मर्न तयार छौँ। हाम्रो एउटा एकबद्धता यति मात्र हो।
त्यो युवराज सफललाई र उसलाई ठिक।
के भयो त भित्र इजलासमा? ठ्याक्कै भन्नुहोस् त, जिल्ला अदालतभित्र के के भयो आज?
कहाँको भित्र भन्नुभयो तपाईँ? जिल्ला अदालतभित्र त अब के हो भन्दाखेरि आज बयानको कार्य थियो। बयानको कार्य अलि अबेर नै सुरु भएर बयान कार्यले मूलत समय सकियो। त्यसपछि यो थुन्सेको जुन बहस थियो नि त्यो सम्बन्धमा चाहिँ प्रवेशै गरेन।
होइन, किन त्यस्तो भयो त? उहाँ त 9 बजी अगाडि नै अदालतभित्र हाजिर हुनुभएको थियो।
अनि यस्तो अब यस्तो छ नि त, प्रतिवादी कति बजे आउनुहुन्छ भन्नेले म्याटर गर्दैन, प्रतिवादी तयार हुनुभयो भन्ने मात्रै भयो होइन। उहाँ अदालतलाई सहयोग गर्ने जुन उहाँको चाहिँ सुरु डे वानदेखि नै उहाँले भन्दै आउनु भएको हो होइन। पोखरामा पनि त थुन्सेको आदेश हुँदाखेरि उहाँलाई जसरी धरोटीमा रिहा गरियो, त्यसपछि उहाँ आफै के हुनुभयो त भन्दाखेरि यहाँ आउनुभयो हो कि होइन। त्यसले गर्दाखेरि उहाँले अदालतलाई सहयोग गर्ने कुरामा 100% नै छ। उहाँ आउनुभयो, एकदमै छिटो समय आउनुभयो, तयार हुनुभयो। तर अदालतको पनि आफ्नै प्रोसिड्युरहरू छन्, आफ्नो समय हुन्छ होइन। 4 बजेभन्दा पछाडि चाहिँ अब बहस गरौँ त भन्ने चाहिँ बहस गर्ने अधिवक्ता, वरिष्ठ अधिवक्ताज्यूहरूले भन्नु त भयो होइन। सरकारी वकिल पनि त्यसमा गर्नै सकिँदैन भन्ने मनसाय त पाइएन। तर के हो भन्दाखेरि अब 4 बजे स्टार्ट गरिसकेपछि कति बजेसम्म जान्छ त? अब नहुँदा पनि सबै अब जस्तो भनौँ न, वादीका पक्षबाट सरकारी वकिलले, जाहेरवालाको तर्फबाट फेरि वकिलहरूले, अनि प्रतिवादीका वकिलहरूले, र त्यसपछि फेरि जवाफी चाहिँ बहस गर्दाखेरि त तपाईँको उज्यालो नहोला भन्न पनि सकिएन।
होइन, रातभरि गरेको आदेश राति आधा रातमा दिएको पनि त छ त यहाँ चाहिँ ऊहरू।
होइन छ। त्यो चाहिँ कस्तो भन्दाखेरि सुरु भइसकेपछि केही पार्टहरू बाँकी रहँदा त्यो चाहिँ ठिकै हो, तर अहिले चाहिँ कस्तो भयो भन्दाखेरि स्टार्टै भएन। त्यसले गर्दा 4 बजेको अदालत बन्द हुने बेलामा सुरु गर्दा जुन जनतामा जाने कुराहरू छ नि, त्यो कुरा पनि एउटा चाहिँ अर्थपूर्णै छ। यद्यपि हामी के भन्छौँ भन्दाखेरि हामी त प्रतिवादीका वकिल पऱ्यौँ, हामीले त चाँडै यसको चाहिँ नि आदेश लिन पाएदेखि र उहाँको लिबर्टीलाई, उहाँको चाहिँ मानवाधिकारलाई रक्षा गर्न पाए त हामी त झन् खुसी हुन्थ्यौँ नि।
होइन, यो ढिला सुस्तीलाई पनि अलिकति प्रतिशोधको रूपमा लिन सकिन्छ। जनताले त प्रतिशोध गर्यो भनेर रुवावासी चलेको छ सडकमा, हेर्नुहोस्।
होइन, मैले अघि पनि भनिसकेँ, अदालतको प्रक्रियालाई नै प्रतिशोध त भन्न मिलेन होइन। यो मुद्दा कसरी आयो, मुद्दा हो
तर सरकारी वकिलहरूले त्यही इजलासबाटै फोनहरू घुमाएको भन्ने समाचारहरू आयो यहाँ स्यापस्यापी रूपमा।
होइन, त्यो फोन कसले कता घुमायो भन्ने त त्यो थाहा हुँदैन, त्यसलाई हामीले धेरै शङ्का गर्नु पनि हुँदैन। र अदालतमा न्याय मर्यादा छैन भन्ने कुरा मैले पटक पटक बोल्दै आएको पनि हो होइन। पोखरामा पनि त त्यो कुरा देखियो नि, पोखरामा पनि त आदेश नआउँदाखेरि त के होला कसो होला होइन, कान्छा न्यायाधीश भन्थे आदि इत्यादि। न्यायाधीश चाहिँ नि भइसकेपछि त्यो उमेरले म्याटर गर्दैन।
होइन, पोखराबाट परिवारलाई जिम्मा लाएर छोड्ने होइन, परिवारको जिम्मा लाएर पठाउने, यहाँ आएर फेरि प्रहरीलाई नै जिम्मा लाउनु भन्ने यो के हो?
यो छुट्टै मुद्दा, त्यो छुट्टै मुद्दा भयो नि त। अब जस्तो पोखराकै मुद्दा यो चाहिँ त्यसको अङ्ग होइन नि त, यहाँको छुट्टै हो, छुट्टै आरोप छ होइन। यद्यपि सहकारी सम्बन्धित नै कुराहरू भए, सङ्गठित अपराध हो, यहाँ सम्पत्ति शुद्धिकरण सम्बन्धित मुद्दा होइन।
यहाँको मुद्दा फरक हो, यहाँको होइन छुट्टै क्षेत्राधिकार भयो के मुद्दा त त्यही भए पनि यहाँ चाहिँ तपाईँले सङ्गठित ठगी भनेको छ यहाँ है।
होइन, यहाँको मुद्दा के के हो तपाईँले स्पष्ट रूपमा? हजुर,
उहाँ चाहिँ सहकारी ठगी भन्ने थियो, सङ्गठित अपराध पनि थियो, उहाँ सम्पत्ति शुद्धिकरण पनि थियो। यहाँ चाहिँ अहिले सङ्गठित ठगी भन्ने छ, तपाईँले हेर्नुभयो भने।
यहाँ चाहिँ के के छन् त?
तर अर्को चाहिँ के अरे त्यही हो मुद्दा, त्यही हो, तर यसमा चाहिँ ठगी र सङ्गठित अपराध भनेर हामीले छुट्याएर हेर्दा चाहिँ दुईवटा हुन्छ है।
एउटा अर्को होइन, सम्पत्ति शुद्धिकरण छैन काठमाडौँमा?
यसो कसो चाहिँ सम्पत्ति शुद्धिकरण छैन, यहाँ आरोप लगाएको छैन, अभियोग पत्रमा त्यस्तो आएको छैन
भनेपछि के छ भोलिको फैसला कसरी आउँछ ल ठ्याक्कै भन्नु तपाईँ।
होइन। फैसला त हामी कसरी भन्न सकौँ?
भोलिको आदेश फैसला त पछि आउला।
अब अदालतले दुधका दुध पानीका पानी छुट्याएर संलग्न प्रमाणहरू तत्काल देखिएका प्रमाण हो नि त। फेरि यसले त भोलि गएर चाहिँ दोष निर्दोष भन्ने कुरा छुट्याउँदैन यसले। अहिले तत्काल चाहिँ थुन छोड, मैले त्यो थुन छोड भनेको छु, थुनछेक भन्ने शब्द बुझ्दैन कि जनताले। थुन छोड, थुन्ने कि छोड्ने, छोड्ने भनेको अर्थ के भने मुद्दाको पूर्वपक्ष गर्नलाई आगामी दिनहरूमा सम्बन्धित पक्ष भने प्रतिवादीलाई थुनामा पठाउने कि छोडेर सुनवाई गर्ने। छोडेर भनेको दुईवटा अर्थमा हुन्छ, एउटा फेरि एउटा साधारण तारिकमा हुन्छ, एउटा चाहिँ के हुन्छ भन्दाखेरि जमानीमा हुन्छ होइन, ग्यारेन्टीमा हुनसक्छ, धरोटीमा हुनसक्छ है, केही केही कुरा लिएर हुन्छ। त्यसले गर्दाखेरि यो तिनवटा स्टेज हो नि त। सबभन्दा पहिलो प्र्याक्टिस भनेको त साधारण तारिकमा छोड्नु पर्यो होइन। त्यसपछि के गर्नु पर्यो, सम्भावना तिनटै हुन्छ नि, तपाईँले न्यायाधीशलाई तिनटै भएर त यो कुरा गरे त कानुनमा व्यवस्थै छ नि तिनवटा।
होइन, त्यो सम्भावना छ यो मुद्दामा? त्यसमा नि भोलि कस्तो खालको आदेश आउन सक्छ?
अब हामी प्रतिवादी वकिल भएको हुनाले साधारण तारिकमा छोड्नुपर्छ भन्ने हाम्रो त एलिगेसन
होइन, तपाईँहरूसँग प्रमाण छ, आधार छ, श्रीमान समक्ष राख्ने कुन कानीको ठेलीमा रहेर बहस गर्नुहुन्छ भोलि?
आधार होइन, आधार र कारण भनेको सबै बयानहरू भर्खर भएको छ, हामीले पनि हेर्न पाएको छैनौँ होइन। त्यसै गरेर चाहिँ अभियोग पत्र छँदैछ, तपाईँहरूले पनि थाहा पाउनु भयो होला। अब बाँकी कुराहरू बहसमा हुन्छ नि त, बहस गरिसकेपछि न्यायाधीशले त्यसलाई चाहिँ आदेशमा निर्णय गर्नुहुन्छ होइन। त्यो यो त अन्तर्कालीन आदेश हो नि त, अघि मैले हिरासतमा पठाउने कि अन्य हिसाबले छोड्ने भन्ने हो नि त। त्यसले गर्दाखेरि अब हामी त लिबर्टीको सम्मान गर्नुपर्छ, ह्युमन डिग्निटी, ह्युमन बिङ्स भएर चाहिँ बाहिर बसेर पनि गर्न पाउनु पऱ्यो। यहाँ चाहिँ प्रमाण कुनै लोप हुने, कुनै चाहिँ त्यसलाई जाने भागी जाने कुनै आधार छैन भनेपछि हामीले त छोडेर साधारण तारिकमा बसेर गर्न पाए हुन्थ्यो भन्ने हाम्रो लाग्छ। तर यो अदालतको चाहिँ आफ्नो क्षेत्राधिकार भएको हुनाले हामी वकिलहरूको काम के हो भने कोर्ट अफिसरको हिसाबले अदालतलाई सहयोग गर्ने हो, आफ्नो दलिल मात्रै हुन्छ। यो त बहस पैरवीमा वकिलहरूले आफ्नो आफ्नो तर्फबाट बहस गरिन्छ नि, त्यो हिसाबले हामीले यहाँभन्दा बढी बोल्न मिल्दैन। प्रमाण आदि इत्यादि सबै अदालतमै बहस हुन्छ होइन, त्यो प्रक्रियागत रूपमा हुन्छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। त्योभन्दा बाहेक हामी
यति त भन्न मिल्यो तपाईँहरूले भोलि बहस गर्दा पैरवी गर्दा श्रीमानको अगाडि उहाँलाई चाहिँ साधारण तारिकमा छुट्याउने प्रमाणहरू पर्याप्त बोकेर जानुहुन्छ।
त्यो त अनि प्रतिवादीको वकिलले त्यो पनि भनेन त के बहस गर्नु त नि? हामीले थुन्नुपर्छ भनेर बहस गर्छन् र भने
होइन, पर्याप्त छ, आधार प्रमाण छ तपाईँसँग? होइन, तपाईँहरूसँग छ आधार प्रमाण छ भोलि उहाँलाई साधारण तारिकमा छुट्याउने?
त्यही त आज टाइम पुगेन। आज चाहिँ तपाईँको बयान होइन, अदालतले गरेको बयान पनि हेर्न पाइएन, पढ्न पनि पाइएन होइन, ती जम्मै कुराहरू आयो नि त, लेट भयो भन्ने कुरा आयो नि। यद्यपि अलिकति थोरै समय त थियो, श्रीमानले पनि सुरु गरौँ कि त भन्नुभयो, तर के छ भने यति धेरै वकिलहरू, यति धेरै समय चाहिँ कन्ज्युम हुन्छ नि, तपाईँ आफै विचार गर्नु न
होइन, कतिजनाले बहस गर्दै हुनुहुन्छ भोलि ठ्याक्कै भन्नुहोस् तपाईँहरूको तर्फबाट सरकारी वकिलले कतिजना ठ्याक्कै?
होइन। अब हामी रवि लामिछाने तर्फबाट 15-20 जनाको वकालतनामा परिसकेको कुरा बुझेको छु होइन। बाँकी अरूको त अब सरकारी वकिल कतिजना आउनुहुन्छ भन्दाखेरि अघि चाहिँ 4-5 जना आउने भन्ने कुरा सुनियो, अब त्यो कसरी आउँछन् उहाँहरूको कुरा भयो होइन। त्यसै गरेर जाहेरवालाको वकिलहरू कतिजना आउनुहुन्छ
होइन, मुद्दै कमजोर छ भन्नुहुन्छ, फेरि 15-20 जना किन लाइन लगाएर चाहिँ बहस गर्नुपर्ने तपाईँहरूले?
होइन। त्यस्तो कहिले पनि युद्ध क्षेत्र चाहिँ कमजोर हुँदैन, जहिले पनि यो युद्धमा मुद्दा भनेको एक प्रकारको युद्धै हो नि त, हारेर जित्ने त कुरा हुन्छ त्यहाँ त, दुईटैले जित्ने हुँदैन। त्यसले गर्दाखेरि यो जहिले पनि
होइन, युद्ध भनेपछि त्यहाँ गोला बारुदै चल्छ त भित्र?
होइन, त्यस्तो भने होइन भने के तपाईँले जस्तो मुद्दा मामिला भनेको पनि एक किसिमको द्विपक्षीय लडाइँ नै हो। त्यसले गर्दाखेरि आफ्नो आफ्नो तर्फबाट राम्रो गर्ने कुरा छँदैछ। प्रमाण आदि इत्यादि जे अहिले चाहिँ इनिसियल फेजमा प्राइमा फेसीमा जे आउँछन् प्रमाणहरू, ती प्रमाणलाई नै हेर्ने हो न्यायपालिकाबाट पनि। त्यसले गर्दा स्वतन्त्र न्यायपालिकाले आफ्नो स्वतन्त्रता निष्पक्षताको भूमिका रहन्छ भन्ने कुरामा दुई मत छैन।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो अब परिणाम के आउँछ भन्ने कुरा अदालतको जिम्माको कुरा भयो। आफ्ना आफ्ना तर्फका वकिलहरूले आफ्नो आफ्नो तरिकाले चाहिँ पक्षबाट बहस र पैरवीहरू हुन्छन्। अब निर्णयहरू हेर्ने कुरा त पछि नै रहन्छ। हामीले त्योभन्दा बढी अदालतको क्षेत्राधिकार, अदालतको चाहिँ नि क्रियाकलापमा हामीले केही बोल्नुहुन्न। तर यति भन्न सकिन्छ, अदालतको स्वतन्त्रता, निष्पक्षता र न्याय होइन, न्यायको मन्दिर हो, यो मरेको छैन। र यसले तपाईँले पोखरा पनि देखिहाल्नुभयो, मान्छेका अनेक तर्कहरू थिए नि त। हामी त के भन्छौँ भन्दाखेरि यो एकदमै ब्यालेन्समा आएको निर्णय छ, हामीले सम्मान गरेका छौँ होइन।
तर श्रीमानलाई न्याय परिषदमा उजुरी हालेका छन् यहाँनिर परिसको।
त्यो यस्तो हुन्छ हेर्नुहोस्, त्यो उजुरी हाल्न पाउने नपाउने, गर्ने नगर्ने निज व्यक्तिहरूका आफ्ना पनि अधिकार क्षेत्रभित्र पर्लान् होइन, पाउनु नपाउने कुराहरू त्यो विषयमा हामी नबोलौँ। किन भन्दाखेरि न्याय परिषदमा उजुर गर्न पाउने भन्ने कानुनी अवस्था नै छ। तर के छ भने न्याय परिषदले त्यो विषयमा सुन्ला, आफ्नो निर्णय गर्ला, त्यो विषयमा हामीले केही भन्नु छैन, कसैलाई केही भन्नु छैन यो विषयमा। किन भन्दाखेरि अब कानुनको चाहिँ नि हामी ठेली पल्टाउने, कानुनको बहस पैरवी गर्नेलाई कसैले यो पाउँदैन पाउँछ भन्ने कुरा पनि हुँदैन।
अनि कानुनको नौसिङ हुन्छ भन्छ नि त।
त्यो कुनै पनि त्यो 9वटा सिङमध्ये कुन चाहिँ सिङ लाग्छ त्यो त सम्बन्धित निकाय अधिकारीले छुट्याउने हो।
भनेपछि भोलि जनताहरूले जसरी चाहिँ आज फुलमाला लिएर आएको थियो, जनताहरूको रुवाबासी थियो, फुलमाला लिएर आयो हुन्छ जनताहरू सडकमा रविजीलाई चाहिँ नै स्वागत गर्नलाई, उहाँलाई सम्मान गर्नलाई, बधाई दिनलाई।
के को लागि फुलमाला लिएर आउनु हो? मैले होइन, उहाँको हित चिताउने मान्छेहरू त होला नि त, उहाँहरूले गर्न सक्नुहुन्छ, त्यो त उहाँहरूको निजी विचार कुरा हो नि होइन। त्यो विषयमा हामीले केही टिप्पणी गर्नु छैन।
भनेपछि आज सारा नेपालीले चासो र गुनासोको साथ हेरिराख्नु भएको छ रवि लामिछानेको मुद्दा के भयो काठमाडौँ जिल्ला अदालतमा?
होइन, यो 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 न्यायिक निरूपण गर्ने सन्दर्भमा यो अहिलेको मुद्दा भनेको धेरै आम नेपालीहरूको चाहिँ नि मन मस्तिष्कमा रहेर यो के हुन्छ कसो हुन्छ भन्ने कुरा त सबैलाई चासोको विषय नै छ। यसमा हामीलाई मात्रै होइन कि सम्पूर्ण चाहिँ देश विदेशमा रहेका नागरिकहरूले, सबै बासिन्दाहरूले यो विषयमा त चासोपूर्वक हेरेकै छन् नि।
होइन, पोखरामा तपाईँले सत्यको जित भयो भन्नुभयो, यहाँ पनि त्यस्तै आउँछ त, आदेश आउँछ?
होइन, सत्यको जित भने कसैले टिप्पणी गर्नु होला, अब त्यसमा हामीले भन्नु केही छैन। यो सकारात्मक निर्णय थियो भन्नेसम्म हामीले भन्यौँ।
भनेपछि सकारात्मक निर्णय आउँछ, आदेश आउँछ,
होइन, त्यो हामी चाहिँ रवि पक्षका वकिलहरू भएर हामीले बहस पैरवी गर्दा यद्यपि त्यहाँ निकै मोटो रकमकै धरोटी पनि लिएको छ नि त, त्यो अर्थमा कसैले भएन पनि भन्नु होला, कसैले के भन्नुभयो होला, तर चाहिँ जजमेन्ट हामीलाई ठिक ठाउँमा पऱ्यो, न्याय पऱ्यो भन्ने कुरा चाहिँ हो, परेको हो, परेकै ठिकै हो भन्ने जस्तो लागेको छ।
न्याय परेकै हो। भनेपछि पोखराकै कहानी यहाँ पनि दोहोरिन्छ त्यति भन्दा
त्यो हामी भन्न सक्दैनौँ। त्यो।
सभापति रवि लामिछानेलाई जसरी न्याय दिएको छ त्यसरी नै यो सम्मानित काठमाडौँ जिल्ला अदालतले पनि त्यसरी नै न्याय दिन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
त्यही त बिहान 9 बजे तकरिबनको हाराहारीमा लामिछानेजी सभापतिज्यू चाहिँ अदालत परिसर आइसक्नु भएको थियो, तर ढिलो सुरु गरियो भन्ने छ। अनि नियोजित रूपमा उहाँलाई चाहिँ नि हिरासतमा राख्नकै लागि यसो गरियो भन्ने छ। यो कति सत्यता हो यो विषय?
होइन, कतिपय अब अदालतका आफ्ना प्रक्रियाहरू पनि होलान्, आफ्ना नियम कानुनहरू हुन्छन्, त्यो नियम कानुन अनुसार नै गर्नुभएको होला होइन। तर हामी यति कुरामा चाहिँ ढुक्क छौँ, पार्टी सभापतिज्यूले चाहिँ न्याय पाउनुहुन्छ। जसरी चाहिँ कास्की जिल्ला अदालतले चाहिँ उहाँलाई चाहिँ जसरी धरौटीमा चाहिँ रिहा गरेको छ, त्यो किसिमले चाहिँ उहाँलाई चाहिँ काठमाडौँ जिल्ला अदालतले पनि न्याय गर्छ भन्ने कुरामा
भोलि चाहिँ थुनछेक बहस हुन्छ, निर्णय चाहिँ नि कास्कीकै नजिर स्थापित होला भन्ने तपाईँ आश गर्नुहुन्छ?
हामी एकदमै एकदमै आशावादी छौँ।
न्यायालयप्रति विश्वास पूर्ण।
न्यायालयप्रति एकदमै विश्वास छ, न्यायालय चाहिँ निष्पक्ष छ भन्ने कुरामा चाहिँ
तर त्यही त ऋषिकेशका श्रीमतीको सन्दर्भमा उहाँको एकै दिनमा आएर एउटा धरौटीमा छोड्ने निर्णय गरेर अदालतले, यही अदालतले गरेको काम फेरि रवि लामिछानेको सन्दर्भमा चाहिँ अलिक फरक देखायो। एकजना व्यक्तिलाई बहस गर्नका लागि र त्यसको निचोटमा पुग्नका लागि थुन्ने कि छेक्ने भन्ने सन्दर्भमा त्यो निचोटै पुगेन।
यसो छ। अब केही हदसम्म त योभन्दा अगाडिका दिनहरूमा चाहिँ प्रतिशोध नै साधिएको चाहिँ त्यो देखिएको थियो, तर अहिले चाहिँ अब त्यस्तो नहोला।
त्यो गन्ध अलिअलि आए जस्तो भान भयो यो आजको घटनाक्रम।
अब
आज त लगभग लगभग तपाईँहरूले त आशा गर्नुभएको थियो ठुन्चेक बस चाहिँ नि नजिर काशीको छ, त्यही सन्दर्भमा आउँछ भनेर निर्धक्क हुनुभएको थियो। त्यही भएर राजसभाका धेरै कार्यकर्ता बाहिर आएको पनि देखिएन, तर अनपेक्षित आयो निर्णय।
न्यायालयले निष्पक्ष ढङ्गले चाहिँ गरिरहेको छ। अब न्यायालयलाई चाहिँ प्रभावित हुने किसिमले चाहिँ हामीले पनि त्यो किसिमको चाहिँ दबाब दिएका छैनौँ र मैले अघि पनि भनिसकेँ यहाँहरूलाई चाहिँ हामी विश्वास छ।